आदरणीय दर्शकवृन्द नमस्कार। माछापुच्छ्रे युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, आजको यो भिडियोमा मैले एउटा विशेष कुराकानीलाई जोड्ने प्रयास गरेको छु। पछिल्लो क्रममा नेकपा एमाले विभाजन भएको छ। सरस्वती हाम्रो भाषामा भन्ने हो भने फुटेको छ, दुई फ्याक्ट भएको छ। र अस्ति मात्रै माधव कुमार नेपालले नेकपा एमाले समाजवादी भनेर नयाँ पार्टी पनि दर्ता गरिसकेको अवस्था छ। यही पेरोफेरोमा मसँग कुराकानी गर्नको लागि गण्डकी प्रदेशका प्रदेशसभा सदस्य माननीय राजीव पारी हुनुहुन्छ। माननीयज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
नसा नसामा एमाले थियो, एमालेको पारिलो सूर्य घाम तापेर हुर्किनु भयो, दुई फ्याक्ट भयो, फुट्यो त, के भन्नुहुन्छ?
एमाले छ, पार्टी विभाजन भएको भन्दा पनि केही व्यक्तिहरू पार्टीबाट बाहिरिनु भएको छ।
यसले एमाले समग्र सिङ्गो एमालेलाई के प्रभाव असर गर्छ कि गर्दैन?
होइन, प्रभाव त केही न केही परिहाल्छ, तर यो प्रभावको परिणाम त्यति ठुलो पर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
कसरी कसरी?
किनकि पार्टीबाट 15 वर्षसम्म पार्टीको एकल महासचिव हुनुभएका पूर्व प्रधानमन्त्री लगायतको केही पार्टीबाट जुन बाहिरिनु भएको छ, उहाँ बाहिरिनुको कारण भनेको विचारको विवाद छैन, सिद्धान्तको विवाद छैन, कुनै पनि कुराको विवाद छैन। फगत कार्यशैलीको विषयलाई लिएर, फगत मैले जिम्मेवारी पाइनँ, मैले भनेअनुसारको मैले जिम्मेवारी चाहिँ पाइनँ भनेर जुन ढङ्गबाट पार्टी विभाजन गरिएको छ, यो समयक्रममा यो पार्टीबाट जो बाहिर निस्किनु भएको छ उहाँहरू चाहिँ समयक्रममा पार्टीमा आउनुहुन्छ, नआइकन विकल्पै छैन र यसको असर धेरै ठुलो पर्दैन।
यसको अझै पनि तपाईँलाई त्यो अपेक्षा आशा छ पार्टीमा फेरि आउनुहुन्छ भनेर?
होइन, अर्को विकल्पै छैन त। उहाँले किन नेकपा एमाले छोडेर जानुभयो?
तपाईँले भन्नुभयो 15 वर्षसम्म महासचिव चलाउनु भएको, पार्टीलाई त्यत्रो योगदान दिनुभएको, त्यो किसिमको जिम्मेवारी दिएको भए पनि त हुन्थ्यो नि त।
हो हो, अनि जिम्मेवारी त दिएकै छ त। पार्टी अध्यक्षमा महाधिवेशनमा उठ्ने, पराजित हुने, अनि पराजित भएको भोलिपल्टै पार्टी अध्यक्ष चाहिन्छ भन्न मिल्छ? पार्टीको संसदीय दलमा चुनाव हुन्छ, दलको नेता चुनावबाट केपी शर्मा ओली चुनिनुहुन्छ, अनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अनि उहाँले छोड्नुपर्छ म हुनुपर्छ भन्ने कुरा कुनै चाहिँ यो सैद्धान्तिक कुरा हो, कुनै वैचारिक कुरा हो, कुनै राजनैतिक कुरा हो। अहिले नेकपा एमालेबाट माधव कमरेड लगायतका केही नेताहरू अलगिनु भएको छ। यसको सैद्धान्तिक धरातल के, वैचारिक धरातल के, राजनैतिक धरातल के, के आधारमा ऊ हुनुभएको छ? फगत आग्रह, पूर्वाग्रह, कुण्ठा, प्रतिशोध, द्वेष बाहेक के छ त?
जस्तो माननीयज्यू, यस्तो घटना एउटा सिङ्गो पार्टीमा पार्टीलाई त्यत्रो योगदान दिएको मान्छे होइन, यसरी पार्टी विभाजन गरेर फुटाएर अगाडि बढ्नुको पछाडिका कारणहरू के, किन हुन्छ यस्तो राजनीतिमा?
होइन, माधव नेपाल नेपालको कम्युनिस्ट आन्दोलनको एक चाहिँ होइन, नेपालको राजनीतिको एउटा सम्मानित व्यक्तित्व हो।
हामी समग्र माधव नेपाललाई मात्र नभइकन प्रवृत्तिमा जाउँ।
तर उहाँले आवेगमा जुन ढङ्गबाट चाहिँ पार्टी छोड्ने काम गर्नुभयो त्यो चाहिँ गलत थियो। समयक्रममा उहाँले रियलाइज गर्नुहुन्छ।
त्यो आवेग चाहिँ कहाँबाट किन आयो, कस्तो फिल हुन्छ तपाईँलाई?
होइन, आवेग त अब हरेक व्यक्तिमा चाहिँ खुसी पनि हुन्छ, रिस पनि हुन्छ, आवेग पनि हुन्छ, उमङ्ग पनि हुन्छ, उत्साह पनि हुन्छ।
ठ्याक्कै त्यो विस्फोटै ल्याउनु पर्ने, विघटनै ल्याउनु पर्ने आवेग चाहिँ कहाँबाट कसरी आयो त्यो चाहिँ?
तर उहाँले त्यो आवेगलाई चाहिँ नियन्त्रण गर्न सक्नु भएन। मान्छेले कस्तो हुन्छ भने, कहिलेकाहीँ कस्तो हुन्छ भने 24 घन्टामा 23 घन्टा 59 सेकेन्ड चाहिँ एकदम राम्रो सोच्यो मान्छेले, एक सेकेन्ड बेठिक सोचेर आत्महत्या गर्न त सक्छ नि त।
हामी मान्छौँ रिस, आवेग, तनाव, समस्या यी सबै मानवीय संवेगहरू हुन्, यी सबैमा हुन्छन्।
हो हो हो,
तर पार्टीलाई नै विस्फोट गराउनु पर्ने, फुटाउनु पर्ने त्यस्तो आवेग आउनु पछाडिको कारण चाहिँ तपाईँ केपी ओलीलाई कहीँ न कहीँ कतै न कतै उहाँको कुरालाई देख्नु हुँदैन हुन्न?
होइन होइन, मैले केपी कर्णको नै कहीँ न कहीँ अलिकति कमी कमजोरी होला।
हो, यहाँनिर आउनुहोस् न तपाईँ।
सुन्नु, मैले एकैछिन कमी कमजोरी छँदै छैन म भन्दिनँ।
के के थिए कमी कमजोरी?
सुन्नु एकैछिन, म कमी कमजोरी छँदै थिएन, किन फर्स्ट म्यान केपी ओली नै हुनुहुन्थ्यो। केपी ओली पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। तर उहाँले हदैसम्म समेट्नको निम्ति प्रयत्न नै गर्नुभएको। जस्तै माधव नेपालहरूको सबैभन्दा ठुलो माग के हो? पार्टी जेठ 2 गते फर्कन पर्यो भनेर।
जेठ 2 गते त फर्क्यो त। 10 जनाको कार्यदल बनाउने कुरा केपी ओली चाहिँ सहमति हुनुभयो, कार्यदल बन्यो, कार्यदलले पार्टीलाई जेठ 2 भन्दा अगाडिको अवस्था लैजाने भन्यो, कार्यदलले सर्वसम्मत निर्णय गर्यो। त्यो कुरालाई केपी ओलीले आत्मसात गर्नुभयो, माधव नेपालले आत्मसात गर्नुहुन। केपी ओलीका विगतमा म कमी कमजोरी नभएको चाहिँ मान्छे कोही पनि हुँदैन, तर उहाँले त्यसलाई करेक्सन गरेर कार्यदलले जे निर्णय गर्यो त्यो निर्णयलाई उहाँले मान्नु मात्रै भएन।
ठ्याक्क भनिदिनुहोस् न।
केपी ओलीले पार्टीको केन्द्रीय कमिटीको बैठक राखेर त्यसलाई चाहिँ पार्टीले अपनत्व लिने काम पनि गर्यो। त्यो गरेपछि त माधव नेपालले पार्टी छोडेर जानुपर्ने थिएन। अब यो म पनि दङ्ग किन खाएको छु भने माधव नेपालले किन पार्टी छोड्नु, कहीँ केही कुरामा कुनै अदृश्य शक्तिले काम गर्यो कि कहीँ न कहीँ केही न केही, नत्र त पार्टी छोड्नुपर्ने कारण त के त?
के रहेछ त्यो अदृश्य
माधव नेपालले सुरुमा उठाएको कुरा भनेको जेठ 2 होइन, उहाँकै तर्फबाट भीम रावलको नेतृत्वमा 5 जनाको कार्यदल बनेको होइन, यता सुभाष ढुङ्गा सुभाष नेवाङको नेतृत्वमा 5 जनाको बन्यो केपी गौडतिर, माधव नेपालतिर भीम रावलको नेतृत्वमा बन्यो।
हो हो।
कार्यदलका 5 जना भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, रघुजी पन्त लगायतका 5 जना, भीम आचार्य लगायतका 5 जनाले माधव नेपालले बेठिक गर्नुभयो भनेर त उहाँहरूले पार्टी विभाजनलाई साथ दिनु भएन। उहाँहरूले साथ, कार्यदलका एकजनाले पनि साथ दिनु भएन, पार्टीका सिनियर नेताहरू कसैले साथ दिनु भएन। हो, तपाईँले अहिले भने जस्तै केपी गौडले कतिपय सन्दर्भमा अझ उदार हुन विगतमा सक्नुभएको थिएन होला, तर पछिल्लो चरणमा त त्यो पनि त प्रयत्न गर्नुभएको थियो नि। तर खास गरेर माधव कौडहरूले नेपालको इतिहासमै यो नौलो घटना हो, यो अचम्मको घटना हो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ? नेकपा एमालेको नेतृत्वको कुर्सीमा बस्ने काङ्ग्रेसलाई के गर्ने भन्छ नि, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाएर अर्को पार्टीको व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरालाई के हुन्छ? योभन्दा जघन्य कार्य के हुन्छ? यो जघन्य हो, यसको कुनै इभ्यालुएसन गर्न मिल्छ? त्यसो भएको कारणले केपी गौडका कतिपय कार्यशैलीगत समस्या हुन सक्ला, तर माधव गौडले जे गर्नुभयो नि ती सबैले केपी गौडका सामान्य कार्यशैलीका समस्याहरू छायामा परे।
अब यही कुराहरू गरिरहँदा, तपाईँ यसरी बोलिरहँदा एमालेको विभाजनले, एमालेमा आएको विस्फोटले, यो विघटनले चाहिँ आम कार्यकर्तामा, आम जनतामा चाहिँ कस्तो किसिमको प्रभाव परेको छ भनेर कहिल्यै चाहिँ महसुस गर्नु भएको छ तपाईँहरूले?
अनि मनोवैज्ञानिक रूपमा त प्रभाव परेकै छ। हेर्नुहोस्, खास गरेर अहिले यो एमाले भित्र देखिएको आन्तरिक विवाद भनेको अब यी नेताहरूको चाहिँ कम्तीमा चाहिँ ढल्कँदो उमेर, आफ्नो जिम्मेवारीप्रतिको चाहिँ चिन्ताले यो खालका समस्या आएको, नत्र अब नेकपा एमाले भित्र छिटोभन्दा छिटो दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्छ। तपाईँले, हामी पनि, म अहिले 45 वर्षको भयो, 30-31 वर्ष भयो होल टाइमर नेकपा एमालेको कार्यकर्ताको रूपमा काम गरेको।
मैले सुरुवातमै भने घाम ताप्दै हुर्किनु भएको थियो होइन?
तपाईँले हेर्नुहोस्, होइन अहिले तपाईँ हाम्रो हेर्नुहोस्, यो नेकपा एमाले चाहिँ के अमुक दुई चारजना नेताले बनाएको पार्टी हो? यहाँ त चाहिँ लाखौँ लाख कार्यकर्ताहरूको चाहिँ रगत पसिना चाहिँ सिन्चित भएको छ। हिजो हजारौँ हजार कार्यकर्ताहरू चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति चाहिँ पञ्चायत व्यवस्थाको विरुद्ध लड्दाखेरि चाहिँ घाइते हुनुभएको छ, शहादत वरण गर्नुभएको छ, अङ्गभङ्ग हुनुभएको छ। यो पार्टी त्यसै पार्टी बनेको, यो नेकपा एमाले त्यसै नेकपा एमाले बनेको हो होइन।
ठ्याक्कै यही कुरा तपाईँको केपी ओलीले तपाईँका चाहिँ माधव कुमार नेपालले किन बुझ्दिएन भनेको के?
यसले होइन, हाम्रो यो पहिलो पुस्ताको नेतृत्वको म आलोचना गर्न चाहन्न। पहिलो पुस्ताको नेतृत्वले मुलुकबाट हेर्नुहोस् निरङ्कुश पञ्चायतको व्यवस्था अन्त्य गरेर बहुदल ल्याउनको निम्ति, राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउनको निम्ति ठुलो भूमिका खेल्यो। म त्यसमा सम्मानै गर्छु। अब हाम्रो नेतृत्व, तपाईँ एउटा सरकारी कर्मचारी त 20 वर्षमा चाहिँ जागिरबाट उसको पेन्सन हुन्छ, रिटायर हुन्छ, 54 वर्ष उसको उमेरको हद छ भने पोलिटिक्समा पनि एउटा उमेरको हद राख्नुपर्छ।
संविधानमै लेख्नु पर्यो, कानुनै बनाउनु पर्यो, पार्टीको विवाद।
त्यो पार्टीको विधानमै कानुनमै बनाउनुपर्छ। 70 वर्षमा पार्टीबाट बिदा हुनुपर्छ। दुईचोटिभन्दा तिनचोटि कार्यकारिणी जिम्मेवारी लिनुहुन्न, त्यो केन्द्रमा मात्रै होइन जिल्लामा पनि।
तपाईँको नेतृत्वसँग यो कुरा राख्नु भएको छ तपाईँ, के भन्नुहुन्छ उहाँहरू?
तपाईँको राखेको छु मैले अस्ति, होइन उहाँहरू पोजिटिभै हुनुहुन्छ। यो त गर्नै पर्यो। एउटा कुरो कस्तो हो भने मै युवा भन्दा भन्दा बुढो भइसक्नु, अब यहीँ 65-70 वर्षको मान्छे 48 सालमा हामीले पनि त्यही मान्छेको नाम सुने हौँ, त्यही मान्छे चुनावमा उठेछ, आज पनि त्यही मान्छे चुनावमा उठेछ हुन्छ।
नयाँ अनुहारहरू आउनु पर्यो।
48, 58, 68, 78, 30 वर्षसम्म, 12 वर्षमा त खोलो नि फर्कन्छ भन्छन् गाँठे। 30 वर्षसम्म चाहिँ फेरि 30 वर्षमा उसले गर्न सक्छ। 50 कि उसको योग्यता हुनु पऱ्यो, कि त्यो क्षमता हुनु पऱ्यो, कि त्यो विशिष्टता हुनु पऱ्यो, त्यो केही पनि छैन। केले के ओगटे जस्तो ओगटेको ओगटे, ए यसो खेलोमेलो गरे काटाकुटुक गरे बसेको बसेको कि योग्य।
भने अब
यो तल पनि छ, म माथि मात्रै भन्दिनँ, तल पनि त्यो समस्या छ। अहिलेको नयाँ पुस्ताले के चाहन्छ? अब राजतन्त्र फालेर गणतन्त्र ल्याउनुको निम्ति अहिलेको युवा पुस्ताले ठुलो भूमिका खेलेको होइन। यो पुस्ताले छोटो समयमा धेरै कुरा देख्यो नि त। अहिले त चाहिँ विज्ञान प्रविधि त नयाँ नयाँ कुराहरू सिकाएको छ। अनि एउटै मान्छे तपाईँ अझ 48 सालमा पनि त्यही मान्छे चर्चा परिचर्चा छ, त्यही मान्छे उठेको छ, भएको छ, अहिले पनि त्यही भएको छ। त्यस्तो हुन्छ?
त्यो त तपाईँको लाइफमा पनि भएको छ नि होइन र?
भएन, भएको छैन।
भएको छैन? कसरी?
मैले जीवनमा पहिलोचोटि उम्मेदवार भएको, म पहिलोचोटि
राजनीतिमा त एमालेको नेता, युवा सङ्घको नेता, अनुराष्ट्रिय व्यूको नेता भनेर त भएको हो नि त।
होइन। पार्टी जस्तै मेरो एउटा कुरो के हो भने एउटै कक्षामा 10 कक्षामा 6 वर्ष 8 वर्ष दसैँ कक्षा पढिरहँदाखेरि गर्व गर्ने कुरो हुँदैन।
तपाईँको माग रह्यो, तपाईँको माग रह्यो, तपाईँको नेतृत्वसँग पनि तपाईँले यो कुरा राख्नु भएको छ। अबको नेतृत्व भनेको चाहिँ युवा पुस्तामा हस्तान्तरण हुनुपर्छ।
पर्छ पर्छ दोस्रो पुस्तामा हस्तान्तरण हुनुपर्छ।
कहिलेसम्म चाहिँ युवा नेता बनेर बस्ने होइन?
हो।
अब गण्डकी प्रदेशका माननीय सांसद राजीव पहाडीलाई चाहिँ युवा नेता भन्ने कि नभन्ने 40 काटिसकेपछि?
अब जोस जाँगर उत्साहले भन्नुहुन्छ भने
त्यो त तपाईँको चाहिँ 69 वर्ष पुग्नु भएको तपाईँको माधव कमरेडमा पनि छ, केपी कमरेडमा पनि छ, तपाईँका कमरेडहरूमा त छ नि त्यो त।
सुन्नु त्यो छ। अब युवै त संयुक्त राष्ट्रसङ्घको परिभाषाले 16देखि 40लाई भन्छ, त्यो 40 क्रस भएर अब परिपक्व भन्नु पर्ला
भनेपछि तपाईँलाई पनि युवा नेता अब भन्न छोड्नु पर्यो होइन, परिपक्व नेता भन्नु पर्यो। खैर, अब यहाँनिर केपी शर्मा ओलीको प्रधानमन्त्रीको पद गुम्नुको पछाडितिरको कारणहरू खोजौँ। उहाँले आफ्नै पार्टीभित्र गरिएको एक किसिमको अपमानलाई हेरौँ अथवा त्यो किसिमको जिम्मेवारीहरू दिन नसक्नुको कारणले गर्दा माधव नेपालले चाहिँ कुनै दोस्रोलाई सपोर्ट गरेर चाहिँ उहाँको पद गयो, नम्बर 1 कुरा। र दोस्रो कुरा भनेको चाहिँ कहिलेकाहीँ राजनीतिमा चाहिँ अति गरिसके पछाडि पार्टीभित्रै पनि विद्रोह हुन्छ। विद्रोहको स्वरूप भनेको माधव नेपालले देखियो नि त अहिले होइन र? त्यो विद्रोहको कारणले गर्दा घुम्यो प्रधानमन्त्रीको पद। के कसरी लिनुहुन्छ?
होइन। खरानी चाहियो भनेर घर जलाउनुको कुनै अर्थ छैन। टाउको दुख्यो भनेर सिटामोल खाएर टाउको सन्चो गर्ने हो क्या। अझ पिनास भएको छ, अरू भएको छ भने बाप साहब स्टिम सिस्टम लिने हो क्या।
त्यो स्टिम पनि पार्टीभित्रै थियो।
तपाईँ घरभित्र अन्तरसङ्घर्ष गर्न पाइन्छ, विवाद गर्न पाइन्छ, असहमति राख्न पाइन्छ, तर मलाई वास्ता गरिएन, मलाई पुछिएन, मलाई जिम्मेवारी पाइएन भनेर आफ्ना अमुक असन्तुष्टिहरू पुरा गर्ने माध्यम चाहिँ पार्टीलाई विभाजन गर्न खोजेर होइन, पार्टीलाई कमजोर गर्न खोजेर होइन। ठिक छ, उहाँलाई यी कुरा चित्त बुझेको छैन भने विशेष महाधिवेशन बोलाएर महाधिवेशनमा छलफल गर्न सकिन्थ्यो, कमिटीका बैठकमा छलफल गर्न सक्थ्यो। हामी त लेनबाई सङ्गठनात्मक सिद्धान्त अनुसार चल्छौँ नि त। व्यक्ति त कमिटीको अधीनस्थ हुनुपर्छ नि त, तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ हुनुपर्छ। पार्टीको उहाँ वरिष्ठै नेता हुनुहुन्थ्यो। यहाँ कतिपय 30औँ 40औँ वर्ष 50औँ वर्ष पार्टी कमिटीमा राखेर नि चाहिँ केन्द्रीय कमिटीमा त के जिल्ला कमिटीमा नभएका मान्छे नि त हुनुहुन्छ नि त। मुख्य कुरो त विचारले, नीतिले, कार्यक्रमले लाग्ने हो नि त, आस्थाले लाग्ने हो नि त। अनि माधव कर्ण, मैले यति कुरो भनेको माधव कर्ण चाहिँ अध्यक्ष उठ्नु होइन र, अध्यक्ष त महाधिवेशन उठ्नु हार्नुभयो, अर्को महाधिवेशनसँग कुर्ने धैर्यता त राख्नुपर्छ नि त। प्रधानमन्त्री त चाहिँ माधव नेपालकै प्रस्तावमा केपी ओली बन्नुभएको होइन र। अनि प्रधानमन्त्री आफैले बनाउने अनि बनायो भोलिपल्टदेखि चाहिँ छोड भन्ने कुरो त राम्रो होइन नि त। त्यसो भएर मैले यति कुरो हिजो वामदेवले पार्टी फुटाउँदा राष्ट्रियताको कुरा ल्याउनु भएको थियो, महाकालीको कुरो ल्याउनु भएको थियो। हिजो अशोक राईहरू एमालेबाट जाँदा पहिचानका कुरा ल्याउनु भएको थियो, एमाले पहिचान बोकेन भन्नुभएको थियो। अहिले माधव कौणले के लिएर जान्छ? मलाई वास्ता गरिएन, मलाई व्यवस्था गरियो, मलाई सोच्यो। ए बाबा 15 वर्ष त उहाँले त पार्टी अध्यक्ष भएर चलाउनु, पार्टी महासचिव, एकल महासचिव भएर चलाउनु भयो नि त। केपीको हिजो केपी ओली चाहिँ
केपी शर्मा ओली अलोकतान्त्रिक हुनुभयो। केपी शर्मा ओलीले चाहिँ पार्टीको घोषणापत्र, पार्टीको कार्यविधिभन्दा बाहिर जानुभयो, उहाँहरूको आरोप छ।
होइन, पार्टीको घोषणापत्रभन्दा बाहिर जानुभयो भने उहाँहरूको आरोप छ भने त्यो आरोपलाई पुष्टि गर्न के होइन, त्यो पार्टी नै फुटाउने हो त होइन।
वामपन्थीवादी भएन पार्टी, अलोकतान्त्रिक भयो।
वामपन्थीवादी भनेको एकछिन वामपन्थी पार्टी चाहिँ के शेरबहादुर देउपालाई प्रधानमन्त्री बन्नको निम्ति चाहिँ मत दिएर वामपन्थी हुन्छ र, क्रान्तिकारी हुन्छ र, जुझारु हुन्छ र, के हुन्छ?
फेरि त्यही सोचेर त उहाँहरूले दिनुभयो त।
होइन, हुन्छ त।
आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीको सरकार, यो नेपालको इतिहासमा यो पहिलो घटना होइन।
त्यही सोचेर त उहाँहरूले फुटाउनु भयो।
आफ्नै पार्टीको सरकार, आफ्नो पार्टीको अध्यक्षको सरकार गिराएर अर्को पार्टीको व्यक्तिलाई प्रधानमन्त्री बनाउनलाई मत दिने काम यो कहीँ नभएको जात्रा केमा भन्छ नि, के गाउँमा भने जस्तो होइन र, यस्तो कहीँ भएको थियो र?
अब म तपाईँलाई यहीँनिर माननीयज्यू, समाजमा आम सर्वसाधारण एमालेका कार्यकर्ता जसले चाहिँ एमालेलाई चाहिँ एउटा आस्था राखेर वर्षौँदेखि पुस्तौँदेखि होइन लिएका छन्, सामाजिक सञ्जालको टिका टिप्पणी, एमाले पार्टीप्रति कुनै पनि त्यो नेतृत्ववर्ग उदार होइन, वफादार, इमान्दार रहेनन् भन्ने छ, के भन्नुहुन्छ? यदि हुन्थे भने केपी ओलीले पनि यहाँनिर लचकता अपनाउनु पर्ने थियो, माधव नेपालले पनि लचकता अपनाउनु पर्ने थियो।
होइन। सयबारी खर काट्ने र खर डढाउनलाई एकै हाल्न त हुँदैन। हामीले द्वन्द्वात्मक ढङ्गबाट व्याख्या र विश्लेषण गर्नुपर्छ। म एउटाका मात्रै सबै कमजोरी थियो, अर्को केही थिएनन् म भन्दिनँ, कमी कमजोरी थियो होलान्, तर सामान्य कमी कमजोरीलाई तिललाई पहाड बनाएर पार्टी विभाजन गर्ने तहसम्म माधव नेपाल जुन पुग्नुभयो नि त्यो अत्यन्त बेठिक थियो। अब यो पार्टी विभाजन भएर फेरि पार्टीबाट केही व्यक्तिहरू गएर म एकदम खुसी उत्साहित छैन, म आफै पनि व्यक्तिगत रूपमा एकदम दुःखी छु। किन दुःखी छु भने यो पार्टीलाई यो अवस्थामा ल्याउनुको निम्ति धेरैचोटि मृत्युको मुखबाट बचेर आउने मध्येको एउटा पात्र म पनि हो। हिजो अघिल्लोचोटि केपी ओली चाहिँ प्रधानमन्त्री हुँदा संविधान सभाबाट संविधान घोषणा भयो, तराई मधेसमा दन्दनी आगो बोल्यो, कुनै राजनैतिक पार्टी जान नसक्दा 7-7 महिना हिमाल पहाड तराई कोही छैन पराई भन्दै सामाजिक सद्भाव र राष्ट्रिय एकताको निम्ति चाहिँ युवा मधेस जागरण अभियान सञ्चालन गर्ने मान्छे म हो। जुन बेला कुनै राजनैतिक पार्टीका नेताहरू गएको थिएनन् तराई, कोही जनकपुर पुगेको थिएनन्, कोही चाहिँ रङ्गेली पुगेको थिएनन्, कोही अरू ठाउँ पुगेको थिएनन्। त्यो बेला 4-5 ठाउँमा त बाल बाल बचेर चाहिँ आएको मान्छेहरू हामी होइन। हामीले चाहिँ पनि क्रमिक रूपमा 18-19 वर्ष चाहिँ 19-20 वर्ष अखिलको जिल्ला अध्यक्ष भएर क्रमिक रूपमा नेतृत्व लिँदै आएको, तल्लो तहबाट आएको, पञ्चायतको विरुद्ध पनि आन्दोलन गरेको मान्छे हो, त्यसमा सहभागी भएको मान्छे हो सानैदेखि। हामी जस्ता हजारौँ हजार कार्यकर्ताहरू आज चाहिँ मन रोएको छ, जनताको मन रोएको छ। त्यो हो, त्यो रुवाउने कामको अगुवाई कसले गर्नुभयो भने माधव नेपालले गर्नुभयो, बिना कारण बिना आधार। हिजो माधव नेपाललाई नेता बनाउनु पर्छ भने त लागेको मान्छे हो हामी, स्वयं केपी ओलीले नै लाउनु भएको हो नि त। आज चाहिँ तपाईँ होला कहिलेकाहीँ हेर्नुहोस्, पार्टीभित्र बस्दा सँगै सुत्दा लात्तीले चाहिँ नाका लाग्न पनि सक्छ, संवेदनशील अङ्ग पनि लाग्न सक्छ, सँगै सुत्दा लाग्न सक्छ कहिलेकाहीँ। तर त्यसलाई नियतसित जोडेर के सँगै सुत्दा लात्ती लाग्न अनि सँगै सुत्यो मान्छेलाई चाहिँ सिद्ध्याइदिने, के पार्टी विभाजनमा गर्ने तहमै अहिले पुग्नुपर्ने स्थिति थियो? के आधारले पुग्यो? धैर्य त चाहिन्न, संयम त चाहिन्न।
त्यति छलफल
अब महाधिवेशन हुँदै थियो, मैले केपी ओलीको पक्षमा पक्ष पोषण गरेको होइन, उहाँले जुन कुरो राख्नुभयो उहाँले के भन्नुभयो, चैतमा महाधिवेशन गरौँ, म अध्यक्ष हुन्न, अब अर्को चाहिँ निर्वाचनपछि म प्रधानमन्त्री नै हुन्न, म चुनाव उठ्दिनँ भन्नुभयो। त्यतिसम्म त कुर्न पर्थ्यो नि त। चैतमा फेरि उहाँ महाधिवेशन उठ्यो भए त, केपी ओली उठ्यो भए त हामीले क्वेसन उठाउँथ्यौँ नि त। कारण त केही हुनु पऱ्यो नि त, स्ट्रङ रिजन त हुनु पऱ्यो नि। मलाई वास्ता गरिएन, व्यवस्था गरियो, दम्म देखाइयो, अहङ्कार देखाइयो भनेर यत्रो नेपाली जनताको प्यारो पार्टीलाई अलग थलग पार्ने अधिकार कसैलाई पनि छैन। त्यसो भएर कमी कमजोरी सबैका होलान्, तर खर काट्ने र खर डढाउनलाई दुवैले एउटै कमजोरी गरेको, त्यसको मात्रा हेरौँ न त।
दोषी नेतृत्व तहका दुईजनै छन्, धेरै थोरै होइन, कति पर्सेन्ट राख्नुहुन्छ त नि केपी ओलीको पक्षमा?
केपी गौणको 10% कमजोरी भयो, माधव गौणको 90% भयो।
त्यस्तो है भनेपछि त 10% त कहाँनिर कसरी कमजोरी देखाउनुहुन्छ त? के के कुन ठाउँमा कमजोरी भएर चाहिँ भनिदिनुहोस् नि त।
होइन, त्यही होइन, माधव गौणले उठाएका कुराहरूको सन्दर्भमा पर्याप्त फेरि छलफल नै नभएको भन्ने होइन, कमजोरी नै देखाउने हो भने 10%
अब सबै कुरा गरिसके पछाडि कुन ठाउँमा 10% कमजोरी भयो भनेपछि 90% भनेको
होइन, ठिक त्यही हो,
त्यहाँभन्दा कमजोरी छैन।
छैन 90% माधव गौणकै कमजोरी हो।
गण्डकी प्रदेश सभाको चाहिँ सदस्य पनि हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ यति बेला के हुँदैछ गण्डकी प्रदेश सभामा यति बेला?
अब गण्डकी प्रदेश सभामा चाहिँ छापामार शैलीमा चाहिँ सरकारले सदन स्थगित गरेको छ। छापामार शैलीमा होइन, छापामार शैलीमा
डराएर होला नि त, अब गएर कुर्ची सुर्ची फोडिदिइहाल्नुहुन्छ, कुर्ची सुर्ची उठाइहाल्नुहुन्छ तपाईँहरू।
बजेट चाहिँ पारित पनि भएको छैन। त्यो विधि प्रक्रिया पद्धति अनुसार त बजेट पारित भएकै होइन। हुलमुलमा त्यो छापामार शैलीमा बजेट चाहिँ पारित गरेर सदन स्थगित गरिएछ। सदन कहिले खुलाउने हो सरकारले? सरकार चाहिँ प्रदेशका जनताप्रति उत्तरदायी हुन पर्यो भनेर हामीले चाहिँ केही समय अगाडि चाहिँ पूर्व मुख्यमन्त्री, निवर्तमान मुख्यमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता जो नेकपा एमाले संसदीय दलको नेता पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा गएर हामीले सरकारको ध्यान आकृष्ट गराएका छौँ। हामीले चाहिँ छिटोभन्दा छिटो सदन खुल्ला आउनु पर्यो होइन। सरकारले चाहिँ बहुवर्षीय योजनाहरू, प्रदेश गौरवका योजनाहरू जुन अब सम्पन्न हुने चरणमा पुगेछन् तिनीहरूमा बजेट राख्नु पर्यो र ती योजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्नु पर्यो। तिनीहरूलाई अलपत्र पार्न भएन, विकास निर्माणलाई ठप्प गर्न भएन। कोभिड-19 को चाहिँ रोकथाम र नियन्त्रण अलि प्रभावकारी ढङ्गबाट गर्नु पर्यो। खोप चाहिँ वितरण व्यवस्थित ढङ्गबाट गर्न पर्यो भने हामीले सबै कुराहरू राखेका छौँ। र अहिले यत्रो समस्याको बेलामा बाढी पहिरोबाट जनता आहत छन्, कोभिडबाट जनता मर्माहित छन्, तर जनताको प्रतिनिधिमूलक संस्था साझा संस्था प्रदेश सभालाई सूचना टाँक गरेर स्थगित गरिएको छ। त्यसलाई छिटोभन्दा छिटो गर्नु पर्यो। जनताका पीर मर्काहरूलाई चाहिँ त छलफल गर्ने, निष्कर्ष निकाल्ने त साझा संस्था भनेको त प्रदेश सभा हो नि त। त्यो प्रदेश सभा खुलाउनु पर्यो भनेर हामीले भनेका छौँ। जहाँसम्म तपाईँले कुरा हेर्नुहुन्छ त्यो युट्युबै हेर्न सकिन्छ, भिडियो हेर्न सकिन्छ।
कुर्ची भाँचेको चाहिँ होइन,
हामीले कुर्ची पनि भाँचेको छैन, टेबल पनि फालेको छैन।
चर्का चर्की।
हामीले यति मात्र हो कि उहाँहरूले चाहिँ सत्तामा आउने बित्तिकै सत्ताको चाहिँ त्यो दम्भ, त्यो घमण्डले उहाँले यो कहीँ नभएको जात्रा अर्को पनि देखाउनु भयो क्या। सत्तापक्षी सांसद सदना प्रतिपक्षीहरूले शान्तिपूर्ण ढङ्गबाट विरोध गर्ने, शान्तिपूर्ण ढङ्गबाट सदन अवरुद्ध गर्न पाउने चाहिँ प्रतिपक्षीहरूको अधिकार हो, धर्म हो। त्यसलाई रोक्ने काम मर्यादा पालकले गर्नुहुन्छ। त्यहाँ त सांसदै चाहिँ सत्तापक्षी सांसदै एकदम मर्यादा पालक जस्तो गरेर आफै चाहिँ उत्रनु हो नि त। त्यो कारणले नै यो स्थिति उत्पन्न भएको थियो।
त्यो कारणले गर्दा तपाईँहरू पनि जोसमा आइदिनु भयो,
होइन, जोसमा होइन, हामी चाहिँ होसका साथ हामीले नारा लगायौँ शान्तिपूर्ण ढङ्गबाट, हामीले हल छोडेर हिँड्यौँ।
कुर्ची उठाएको चाहिँ होइन।
होइन, कुर्ची उठाएको छैन।
जस्तो अब भूमि आयोग खारेज भएको छ, के भन्नुहुन्छ यो विषयमा?
अब यो सरकार जनताप्रति उत्तरदायी नै छैन। यो सरकारलाई भूमि आयोग किन चाहियो र? यो सरकारलाई गरिब, शोषित, एकछिन त्यस्तो वाइ ए ठिक छ, त्यस्तो हो भने चाहिँ त्यस्तो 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 हो भने आयोगमा रहेका मान्छेहरू हटाएर आफ्नो आफ्नो मान्छे राखेको भयो नि त।
आरोप छ नि त आफ्ना कार्यकर्तालाई भर्ती गर्ने भर्ती केन्द्र हो, जग्गा बिचौलीहरूलाई चाहिँ जग्गा बाँड्ने काम हो।
तर टाउको मैले अघि नै भने त्यहाँ त टाउको दुख्यो भने टाउकै काट्ने क्या, त्यस्तो गर्नुहुन्छ। भूमि आयोगले 12 लाख भूमिहीनहरू, अति गरिबको रेखा मुनिया परेका व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई जग्गा उपलब्ध गराउँथ्यो व्यवस्थित ढङ्गबाट, राहत दिँदै थियो। त्यो कुरै खारेज गर्ने हुन त अब यो सरकार चाहिँ हुने खानेको भन्दा शोषित श्रमजीवीहरूको भन्दा पनि बसी खानेहरूको सरकार हो, त्यो प्रतिनिधित्व गर्छ। त्यसो भएर यसलाई भूमि आयोग किन चाहियो होइन? यो आधारभूत जनताका मागहरूप्रति, विषयहरूप्रति यो सरकार संवेदनशील छैन भन्ने कुरा नि त कुनै एउटा प्रमाण हो नि त। 12 लाख शोषित पीडित आधारभूत तहका जनताले चाहिँ लाल पूर्जा पाउँदै थिए, उनीहरूले चाहिँ बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुँदै थियो। त्यो सबै कुरालाई चाहिँ आयोग खारेज विघटन गरेर लथालिङ्ग पार्ने काम गरियो।
हुन्छ माननीयज्यू, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको निम्ति धन्यवाद। र अन्तिममा तपाईँको यो लोकप्रिय युट्युब च्यानल मार्फत के अनुरोध गर्न चाहन्छु भने अहिले कोभिडको चाहिँ तेस्रो भेरिएन्ट तपाईँ हाम्रो गाउँ बस्तीमा प्रवेश गरिरहेको छ। सबै सजग हौँ, सचेत हौँ, सुरक्षित रहौँ र सकारात्मक ढङ्गबाट सोचौँ र यो बेलामा, यो अप्ठ्यारो बेलामा हुनेले नहुनेलाई सहयोग गरौँ। यो हाम्रो नेपालीहरूको पहिचान पनि हो। अहिले धेरै जनताहरू कोभिड लगाइसकेपछि उपचार नपाएर चाहिँ अकालमा चाहिँ मृत्युवरण गर्न परेको अवस्था छ। बाढी पहिरोबाट जनताहरू चाहिँ अत्यन्त मर्माहित छन्। यस्तो बेला सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। केही कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ गण्डकी प्रदेश सभा सदस्य माननीय राजीव पहाडीसँग। पछिल्लो क्रममा नेकपा एमाले दुई फ्याक्ट भएको छ, पार्टी फुटेको छ। यो फुटको सुरुवात कहाँबाट भयो? के यसको लागि नेतृत्व तह नै दोषी हो र यसले नेकपा एमालेका जति पनि कार्यकर्ताहरू छन् अथवा नेकपा एमालेमाथि आस्था राख्ने जति पनि आम जनसमुदाय छन् त्यसमाथि कस्तो किसिमको प्रभाव परेको छ?
अब एमाले कहाँ जान्छ र अबको नेतृत्व कस्तो हुनुपर्छ? माछापुच्छ्रे युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, हाम्रा भिडियोहरूमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। क्यामेरामा सरोजलाई धन्यवाद भन्दै आजको यो एपिसोडबाट अमृत कुमार भट्टराईलाई बिदा दिनुहोस्। कोरोना सङ्क्रमण घट्दो होइन बढ्दो छ, त्यो कारणले गर्दा अपनाउनु पर्ने स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा अपनाउने काम गरौँ। सुरक्षित रहनुहोस्। नमस्कार।